सन् 1990 जुन 10 तारिक एउटा ब्रिटिस एयरवेज बेलायतबाट स्पेनको लागि उड्दै थियो। आकाशको 17,300 फिटमा परवाज भर्दै थियो, अर्थात् उडिरहेको थियो। त्यत्तिकैमा अचानक ककपिटको लेफ्ट साइडको ऐना बर्स्ट हुन्छ, फुट्छ। त्यो ऐना छ्याम्म फुट्न साथ बाहिर हावाको स्पिड 400 माइल प्रति घन्टा चलिरहेको थियो। याद राख्नुहोस् यो कुरा, 200 किलोमिटर प्रति घन्टाको हावाले गाडीलाई उडाउन सक्छ। जो अमेरिकातिर तुफान आउँछ, जसलाई टर्नाडो भनिन्छ, 200 किलोमिटरको स्पिडमा आउँदा गाडीहरू उड्न सक्छ, छतहरू उड्न सक्छ, मान्छेको कुरै गर्नु परेन। यहाँ 400 माइल प्रति घन्टाको हावाको स्पिड, त्यो सर्लक्कै झ्यालबाट, फुटेको झ्यालबाट छिरेपछि ककपिटको जुन ढोका थियो, जो मजाले लागेको हुन्थ्यो, त्यो ढोकालाई फुटाएर अनि जहाँ पेसेन्जर्सहरू हुन्छन् त्यो पेसेन्जर कहाँतिर हावा बग्न थाल्छ। अनि हावाको तापक्रम बिल्कुलै चिसो थियो, एक्सट्रिमली चिसो, फ्रिजिङ पोइन्टमा थियो। अनि त्यो हावाको वेगले त्यहाँ भएका ब्याग स्याग सारा कुरा उडाएर लगिसकेको थियो। मान्छे त बेल्ट बाँधेर बसेको कारणले गर्दा उडाउनु भएको थिएन, तर सामानहरू उडाइसकेको थियो। अब कल्पना गर्नुहोस् यो सिनारियो। अनि पाइलट त्यो हावाको वेगको कारणले गर्दा पाइलटको आधा शरीर, मुख्य पाइलट जसको नाम हो टिम ल्याङ्कास्टर, उनको आधा शरीर प्लेन बाहिर गएर फ्रिज भइसकेको थियो, उनको हात गोडा सबै। Can you imagine? अब यस्तो अवस्थामा प्लेन क्र्यास हुने लगभग तय थियो, निश्चित थियो, किनकि मेन पाइलटले गर्न सक्ने केही छैन, ऊ त बेहोस भइसक्यो, टिम ल्याङ्कास्टर। अनि त्यहाँ को पाइलटहरू पनि थिए, त्यसमध्ये एलास्टर अटकिसन भन्ने को पाइलट अचानक उनको अन्तर्बोध जाग्छ र यो सिचुएसन जहाँ सबै गोलमाल भइसकेको थियो, हावाको वेग, चिसोपन, पुरा तुफान उठिरहेको ठाउँमा ब्यागेजहरू उडिरहेको थियो, त्यस्तो अवस्थामा उनले पाइलटको ठाउँमा आफैले प्लेनलाई सम्हाल्न पुग्छ। प्लेन अटो पाइलटमा थियो, अब अटो पाइलटबाट त बच्दैन यो प्लेन, त्यसकारण उनले प्लेनलाई कन्ट्रोल गर्छ र प्लेनलाई कन्ट्रोल गरेर मेदे घोषणा गर्छ, मेदे घोषणा गर्छ र कुनै नजदिकको एयरपोर्टमा ल्यान्डिङको लागि, एमर्जेन्सी ल्यान्डिङको लागि खबर गर्छ। र उनले त्यो सम्पूर्ण तुफानको बिचमा, नोइजको बिचमा, भयङ्कर नोइज यानि आवाज छिरिरहेको थियो, भयङ्कर चिसो थियो, भयङ्कर गोलमाल थियो, यो अवस्थामा सामान्यतया बचाउन सक्दैन प्लेनलाई। तर एटकिन्सनले कुनै पनि किसिमको हडबडाहट नदेखाइकन बहुत शान्त भावमा, बहुत एकाग्र भावमा त्यस्तो अवस्थामा पनि हुरी हुन्डरीको बिचमा पनि उनले टावरलाई कन्ट्र्याक्ट गर्न भ्याए, प्लेनलाई सम्हाल्न भ्याए र प्लेनलाई सेफ ल्यान्डिङ गरेरै छाडे। यो इतिहासको सबभन्दा रोमाञ्चक प्लेनको सेफ ल्यान्डिङ थियो, इतिहासकै सबभन्दा रोमाञ्चक, किनकि यस्तो अवस्थामा प्लेनलाई सेफ ल्यान्डिङ गर्न सक्दैन थियो। पछि एटकिन्सनलाई इन्टरभ्यू लिँदाखेरि उनले के भने भने, सबै कुरा मेरो अटो पाइलटमा गइरहेको थियो, माइन्ड ध्यान बिल्कुलै एकाग्र भइरहेको थियो, जे जे गर्नुपर्ने हो त्यहाँ टक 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 हात गइरहेको थियो, बाहिरको भयङ्कर आवाज, भयङ्कर आवाज, बाहिरको भयङ्कर अवस्था, त्यो सबै अवस्थाको बिचमा मैले बाहिरको कुनै पनि आवाजबाट म डिस्टर्ब भइनँ, केही चिजले मलाई डिस्टर्ब गरिरहेको थिएन, म बहुत एकाग्रित थिएँ, बहुत शान्त थिएँ।
यति शान्ति मैले जीवनमा भोगेको पनि थिएन। Can you imagine? त्यो अवस्थामा त्यस्तो भयङ्कर एवं विकराल अवस्था पनि मैले भोगेको छैन जीवनमा। वायु सेवाको यत्रो लामो मेरो एक्सपिरियन्सको बावजुद पनि यस्तो अवस्था मैले भोगेको थिएन र बाहिरको संसारमा पनि भोग्ने कुरा आएन यस्तो भयङ्कर कुरा। तर त्यो भयङ्कर कुराको माझमा यति शान्ति, यति आनन्दको अवस्था पनि मैले जीवनमा पहिलोचोटि भोगेँ। Can you imagine? हेर्नुहोस् यो सिचुएसन बाहिर कल्पनाभन्दा बाहिरको सिचुएसन थियो। चिस्यान त्यतिकै फ्रिज भइरहेको थियो मान्छेको हात गोडा, अनि आवाज त्यत्तिकै भयङ्कर, किनकि हावा 400 माइल प्रति घन्टा हावा छिरिरहेको थियो, त्यो आवाज, अनि त्यहाँ सामानहरू उडिरहेको थियो। त्यो सिचुएसनमा अनि मान्छेले कल्पना गर्न सक्ने सबभन्दा भयानक अवस्थामा सबभन्दा बढी शान्त भयो अरे। Point to be noted. यार, मान्छेभित्र त जादुगर छ नि भित्र, मान्छेभित्र त महामानव छ नि भित्र, मान्छेभित्र त भगवान छ नि भित्र। तर मान्छेले आफूभित्र कहिल्यै झाँक्दै झाँक्दैन। याद राख्नुहोस्, हरेक मान्छेभित्र त्यो भगवान छ, त्यो महामानव छ, त्यो सुपरम्यान छ हरेक मान्छेभित्र। तर हामीले त्यो आफूभित्रको सुपरम्यानलाई, आफूभित्रको महामानवलाई, या अर्को शब्दमा आफूभित्रको भगवानलाई कहिल्यै भेट्दैनौँ। किन? किनभने हामी दुनियाँ भेट्नमा व्यस्त भयौँ। लोग्ने भेट्नमा, स्वास्नी भेट्नमा, छोरा भेट्नमा, छोरी भेट्नमा, गर्लफ्रेन्ड भेट्नमा, बोयफ्रेन्ड भेट्नमा, को को भेट्नेमा, गाई भेट्नेमा, कुकुर भेट्नेमा, बिरालो भेट्नेमा, किरा भेट्नमा, माछा भेट्नमा, सबैलाई भेट्ने, आफूलाई नभेट्ने। संसारमा आएर के गरे आयो? दुनियाँ दिवानालाई भेट्ने अनि आफूलाई नभेट्ने हो। यसैको पाप भोग्यौँ हामीले। सबै भेट्यौँ, तर म भित्रको महामानवलाई त मैले छुट्याएँ। सबैलाई भेट्यौँ अनि सबैले अलिअलि मलाई डिप्रेसनमा पनि लग्यो, अलिअलि फ्रस्ट्रेसनमा लग्यो, अलिअलि एङ्जाइटीमा लग्यो, अलिअलि रोग दियो, उसको रोग जो जोसँग बस्यो उसको रोग पनि मैले लिएँ। मैले दुनियाँ भेटेँ तर मैले मलाई भेटिनँ। अनि यो अटाकिसन मान्छेको नाम लिनु पनि गाह्रो गाह्रो छ। अटाकिसन, एलेस्टर अटाकिसन। यो मान्छे न ध्यान गर्ने मान्छे हो, न योग गर्ने मान्छे हो, सामान्य मान्छे। तर उनले भन्छन् कि जीवनमा यस्तो बवन्डर भोगेकै छैन, तर यस्तो शान्ति पनि भएको छैन। सबै अटोमेटिकल्ली त्यहाँ शान्ति मात्र भइरहेको होइन, फेरि भित्र अनन्त शान्ति, अनि बाहिर त्यो शान्ति अवस्थामा ऊ चुपचाप बसेन, उसले सबै काम गर्न भ्याइरहेको थियो। सबै उनले प्लेन ल्यान्डिङ गर्न खोज्दा त्यो ठाउँमा धरी चाहिँ कुहिरोले डम्म ढाकेको अवस्था थियो। फेरि प्लेन यहाँ उडिसकेको छ अनि ल्यान्डिङ गर्ने ठाउँमा चाहिँ केही देखेको छैन। त्यो अवस्थामा पनि उनले सेफ ल्यान्डिङ गर्थे। Can you imagine? So हामीभित्र एउटा महामानव छ, महामानव। त्यो महामानवलाई चिन्न अगाडि हामी संसारबाट बिदा लिन्छौँ। हामी स्वास्नी चिन्छौँ, लोग्ने चिन्छौँ, छोरा चिन्छौँ, छोरी चिन्छौँ, सबै चिन्छौँ, तर यो महामानवलाई चिन्न अगाडि नै संसार छोड्छौँ। यसो भन्दा यो आध्यात्मिक दार्शनिक कुरो भयो। अब यसको वैज्ञानिक कुरा गरौँ, किनकि वैज्ञानिक कुरा गरेपछि मात्रै यो सबैको लागि साझा कुरा बन्छ, नत्र यो साझा कुरा बन्दैन। त्यसकारण वैज्ञानिक कुरा के त भने हाम्रो मस्तिष्कमा जुन इलेक्ट्रिकल ब्यान्ड चल्छ, बिटा, अल्फा, थेटा, डेल्टा र गामा, अहिले हामी जिन्दगीभर नै हामीलाई गाइड गर्ने ब्यान्ड हुन्छ बिटा। हामी पड्किँदा रिसाउँदा हाई बिटा हुन्छ, अरू बेला हामी लो बिटामा हुन्छौँ। तर यो अवस्था जसलाई फ्लो स्टेट भनिन्छ, the John पनि भनिन्छ शब्द, the zone or the flow state, यो भनेको मस्तिष्कले इलेक्ट्रिसिटी 30 देखि 100 हर्जमा उत्पादन गर्छ प्रति सेकेन्ड। त्यो बेलाको यो अवस्थालाई गामा लेभल भनिन्छ। जब मस्तिष्क अटोमेटिकली गामामा स्विच हुन्छ, नर्मल्ली सामान्य मान्छेलाई त जिन्दगीभर नै हुँदैन गामा, तर यस्तो अवस्थामा अटोमेटिकल्ली स्विच हुन जान्छ। त्यो पनि सबैको होइन, हुनेहरू। त्यो स्विच भएपछि संसारमा प्रलय नै गए पनि म भित्र बहुत शान्ति हुन्छ भाइ। किन इमेजिन, त्यो मान्छेलाई भेट्ने होइन त, जहाँ दुनियाँमा प्रलय जान्छ तर भित्र बहुत आनन्द। अहिले त दुनियाँमा सबैतिर शान्त छ, मेरो मनमा प्रलय गइरहेको हुन्छ, क्या हो यो, क्या हो, के के जिन्दगी बनाएको यो, बाउ ठिक छ, आमा ठिक छ, छोरा ठिक छ, छोरी ठिक छ, सबै ठिक छ, तर मनमा प्रलय गइरहेको छ। सबै मान्छेको हालत त्यही छ, बाहिर सबै ठिक छ, ऊ घर भुइँचालोले केही गरेकै होइन, आगो लागि भएकै होइन, खाना टाइममा ट्याङ्ग घन्टी बजिहाल्छ, खाइहाल्छ, तै पनि मनमा तुफान आउँछ। क्या हो? हाई बिटा इलेक्ट्रिसिटी तपाईँको हाई बिटामा गयो, जसको कारणले सब ठिक हुँदाखेरि पनि भित्र ठिक हुँदै हुँदैन, त्यो हाई बिटामा सेट भइदियो भने हुनुपर्ने गामामा पनि होइन, जहिले पनि गामामा बस्दैन, हुनुपर्ने अल्फामा सेट हुनु। यो अवस्था जहाँ तपाईँलाई सामान्य मान्छेबाट महामानव बनाइदिन्छ, त्यो सबै मान्छेमा अन्तर्भूत छ। मात्र हाम्रो ध्यान दुनियाँतिर फर्क्यो, आफूतिर फर्केन। त्यसकारण जहाँ जहाँ ध्यान फर्क्यो सबैले चोट खोट पीडा दर्द अलिअलि सुख दिए जस्तो हुन्छ, गर्छ, धेरै धेरै दुःख दिएर पठाउँछ। सबैले, लोग्नेले, स्वास्नीले, छोराले, छोरीले, दाइले, भाइले, दुनियाँले अलिअलि चाहिँ सुख दिए जस्तो गर्छ, धेरै धेरै चाहिँ दुःखको भारी बोकाएर पठाउँछ। अलिअलि राहत दिए जस्तो गर्छ, धेरै धेरै चाहिँ तनाव दिएर पठाइदिन्छ। यही त जिन्दगी भोगिरहेको हो मान्छेले। तर त्यो तपाईँभित्रै महामानव छ, जो दुनियाँमा प्रलय जाँदाखेरि पनि बहुत आनन्द आयो, आनन्द आयो मात्र होइन, मलाई यो आनन्द शब्द एकोहोरो शब्द लाग्छ, बहुत आनन्द आयो, त्यो चाहिँ रक्सीले खानेलाई पनि त्यही आउन सक्छ, त्यो गजेडीलाई पनि आउन सक्छ, त्यो ड्रग एडिक्टलाई पनि आउन सक्छ। तर फरक के त, उनीहरूलाई आनन्द आउँछ तर उनीहरू पङ्गु बनिदिन्छ। केङ्गु बनिदिन्छ? पङ्गु। आनन्द आउँछ, सिनको भाँच्न सक्दैन। यो आनन्द डिस्ट्रक्टिभ आनन्द, पोइन्ट टु बी नोटेड। त्यसकारण हरेक आनन्द पोजिटिभ हुँदैन, यो नेगेटिभ आनन्द हो। ड्रग्स लिइरहेको छ अथवा मनोरञ्जन गरिरहेका छन् मान्छेले, सस्ता घटिया मनोरञ्जनहरू, फिल्म हेरेर या मोबाइल चलाएर या चाहिँ नङ्गा नाचहरू हेरेर के के गरेर मान्छेले आनन्द त लिन्छ नि। त्यो आनन्द लिँदा आनन्द त आउँछ, तर त्यो बेला तपाईँ पङ्गु भइसकेको हुन्छ, अरू केही गर्नै मन लाग्दैन। त्यो ड्रग एडिक्ट अलिक परको कुरा, अलि नरम कुरा गर्ने हो भने घर घरमा चाहिँ केटाकेटीहरू गेम एडिक्ट छन् हर घरमा। यो त अपवादै छोडेर मात्रै कुरा गरौँ, सबै गेम एडिक्ट भइसकेका छन् बच्चाहरू। त्यस कारण आमा बाउको यति कुरा पनि सुन्दैन, धेरै कचकच गर्यो भने गोली ठोकेर आमालाई मारिदिएको कहानी छ, बाउलाई मारिदिएको कहानी छ। एडिक्सन, ड्रग एडिक्सन जति खतरनाक छ नि, त्योभन्दा खतरनाक यो गेम एडिक्सन हुन्छ। किनकि ड्रग एडिक्ट भएकोले गोली ठोकेर मारेको चाहिँ कहानी हुँदैन, ऊ त झुम्म परेर बसेको हुन्छ। तर यो गेम एडिक्टहरूले त्यस्तो घटना घटाएका छन्। अब यो गेम एडिक्ट हुँदा मान्छे आनन्द त लिएको हो नि, बहुतै आनन्द लिएको हो नि, तर यो केटाले गेम खेल्नु बाहेक सिनकै बाँच्दैन अरू केही पनि, यो केटीले पनि। यो हो बर्बाद। त्यसकारण हरेक आनन्द पोजिटिभ हुँदैन, नेगेटिभ आनन्द पनि हुन्छ। आनन्द दिने तर कर्म गर्न नसक्ने, आनन्द लिने तर कर्म नहुने हो भने त्यो नेगेटिभ आनन्द हो। Point to be noted. आनन्द त आयो, तर त्यो आनन्दपछि मैले कर्म गर्न सकेन। त्यो आनन्द जसले मेरो शक्ति लुटेर लान्छ, शक्ति चुहेर जान्छ, जुन आनन्दमा शक्ति चुहेर जान्छ। यसलाई फेरि पनि ध्यानपूर्वक सुन्नुहोस्। जुन आनन्दले मेरो शक्ति चुहाइदिन्छ, चुहाउट गराइदिन्छ, त्यो आनन्द डिस्ट्रक्टिभ आनन्द हो, नेगेटिभ आनन्द। आनन्द त त्यो हो जसमा आनन्द शान्ति गजब भइरहेको छ र मैले गर्नुपर्ने सारा काम पहिलाभन्दा राम्रो गरिरहेको छु, त्यो हो। त्यसलाई परमानन्द भनिन्छ, त्यसलाई निर्जानन्द भनिन्छ, त्यसलाई बिरजानन्द भनिन्छ। त्यो हो आनन्द, क्रिएटिभ आनन्द। क्या के आनन्द रे? क्रिएटिभ आनन्द। हाम्रो आनन्द डिस्ट्रक्टिभ आनन्द। आनन्द त आयो, फिल्म हेरेर पनि आउँछ, जसलाई जे हेरे पनि आनन्द आउँछ नि, आनन्द आउने ठाउँबाट। तर त्यो आनन्द मेरो डिस्ट्रक्टिभ भइरहेको हुन्छ, किनकि त्यसपछि मेरो ऊर्जा नै हुँदैन, एनर्जी नै हुँदैन, लट्ठ पर्नेवाला, झुम्म पर्नेवाला, अनि मैले एक्स्ट्रा काम केही पनि गर्न सक्दैन। तर यहाँ आटाकिसनको त्यो घटनालाई याद राख्नुहोस् त। आनन्दभित्र यति आइरहेको थियो, कन्सन्ट्रेसन यति भइरहेको थियो र सारा काम प्रलय गइरहेको छ त्यहाँ बाहिर। कुन क्षणमा यो प्लेन ध्वस्त हुन्छ थाहा नै छैन। त्यो अवस्थामा उसलाई आनन्द आइरहेको छ। Can you imagine? अनि आनन्द मात्र आइरहेको नि त, जड्याको गजेडीको आनन्द होइन यो। आनन्द आइरहेको छ, उसले गर्नुपर्ने सबै काम टक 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 मिलाएर सबैको ज्यान बचाइदिएको छ। त्यो पो आनन्द। That is the constructive आनन्द।
त्यो आनन्दको अवस्था सबैमा आउन सक्छ, सबैको दिमागमा छ, किनकि गामा लेभलको अवस्था सबैको दिमागमा सम्भावनाको रूपमा त छ नै। अब उदाहरण अलिकति फेरौँ। इतिहासकै सबभन्दा नाम चलेको डान्सरको नाम माइकल ज्याक्सन। माइकल ज्याक्सन अगाडि पनि धेरै डान्सरहरू आए, त्यसपछि उनी बितिसकेपछि पनि छन्, तर माइकल ज्याक्सनको हाइट न हिजो कसैले लिएको थियो न आज उनी बितिसकेपछि त्यो हाइटमा कोही पुगेको देखिन्छ। अझै पनि उनी मरेको धेरै भइसक्यो, तर उनको आम्दानी अझै पनि सबै त्यो जिउँदा कलाकारभन्दा बढी आम्दानी गर्छन् यो मरेको माइकल ज्याक्सनले। किन इमेजिन उसको आम्दानी, यो युट्युबबाट आउने आम्दानी या अन्य जहाँ जहाँ उनले आफ्नो पेटेन्ट चाहिँ बेचेका छन् त्यहाँ त्यहाँबाट आउने आम्दानी जसलाई रोयल्टी भनिन्छ, त्यो जिउँदा कलाकारहरूको भन्दा यो मुर्दाले अझै बढी कमाइरहेको छ। यार मान्छे महान बन्यो भने त मरेपछि पनि त कमाउनु मिल्दो रहेछ नि। यार यस्तो पनि मान्छे छ धरतीमा जसले मरेर पनि कमाउनु छोड्दैन, र यस्ता पनि जिउँदा छन् बाँचेर पनि कमाउनु सक्दैन। छी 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 छी। अब भन्नुहोस्, मरेको ऊ कि म बाँचेर पनि कमाउनु सक्दैन उसले जस्तो ऊ मरेर पनि कमाइदिन्छ। Can you imagine? Life यस्तो पनि बन्न सक्छ। त्यही हात, त्यही गोडा, त्यही आँखा, त्यही नाक, त्यही कान सबै लिएर ऊ मरेर कमाइरहेको छ, म बाँचेर पनि चाहिँ भिख मागिरहेको छु। छी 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 छी। म परजीवी भइरहेको छु, प्यारासाइट, अरूमा निर्भर भएर बाँचिरहेको छु। त्यसकारण मेरो जिन्दगीभन्दा उसको मृत्युलाई सलाम छ, मेरो जिन्दगीलाई धिक्कार छ। बाँचेर कमाउन सक्दैनौँ हामीले। ए थोरै थोरै गाईले घाँस जस्तो कमाएको के कमाएको केही अर्थै छैन। कमाउनु त यस्तो कि जसले अरूको लागि पनि उद्धार गर्न सक्नु। जबसम्म तपाईँको पैसोले अरूको उद्धार गर्दैन त्यो कमाइ नै होइन। Point to be noted. तपाईँले कमाएको पैसोले अरूको उद्धार गरेन भने तपाईँले जिन्दगीभर ध्यान गरे पनि तपाईँ आध्यात्मिक होइन, किनकि अध्यात्ममा त र म भन्ने हुँदैन, तेरो र मेरो भन्ने हुँदैन। त्यसकारण तपाईँले कमाएको पैसा तपाईँको हुँदैन, सबैको हुन्छ। यदि तपाईँ आध्यात्मिक हो भने त्यो ध्यान गरेर योग गरेर आध्यात्मिक हुने होइन। चरित्रमा विद्यालय आचरणमा ल्याउन सके मात्रै आध्यात्मिक हुन्छ। खैर, माइकल ज्याक्सनकै कुरालाई दोहोऱ्याउन चाहेँ। उनले जुन उचाइ हासिल गरे डान्समा, जस्तै उनको मुन वाक, स्पिनिङ, त्यसको नक्कल त अहिले मान्छेले गर्छन्, तर उनको जमानामा उनले बाहेक त्यो कसैले पनि गर्न सकेको थियो। अहिले पनि नेट खोलेर हेरिहाल्नुहोस्, moon walk, just cannot imagine. त्यो स्टेप त्योभन्दा अगाडि कसैले लिएको थिएन, त्योभन्दा पछाडि उनको नक्कल त गरे, त्यो त नक्कल हो। अनि यो डान्सको जगतमा एउटा अद्भुत डिमेन्सन, आयाम थप्न सफल भएको यो मान्छेले कसरी थपेको होला त्यो अद्भुत डिमेन्सन? कसरी थपेको होला? अध्ययन गरेर, मेहनत गरेर। मेहनत त कसले गर्दैन भाइ? डान्सको क्षेत्रमा डान्स सिक्नेहरू सबैले त्यही मेहनत गर्छ। अझ माइकल ज्याक्सनले भन्दा बढी अभ्यास गरिरहेका हुन्छन् कतिले। मैले माइकल ज्याक्सनको कुरा गरेँ। हाम्रा आमा बाबाको डायलग के हुन्छ? मेहनत गर, मेहनत गर। मेहनतले मात्रै पुग्ने हो भने सबै मान्छे माथि पुग्थ्यो। मेहनत गरेर पुग्दैन, याद राख्नुहोस्। मेहनत सबैले गर्छन्, गराउन उत्प्रेरित गरिरहेको हुन्छ। माइकल ज्याक्सनको कुरा गर्दा गर्दै ब्रुसली छिर्यो मेरो दिमागमा। ब्रुसली पनि त्यस्तो अर्को एउटा अद्भुत पात्र हुन् जो मरेको धेरै वर्ष भइसक्यो, तर उनको पपुल्यारिटी अझै पनि घटेको छैन, किनकि ब्रुसलीको ठाउँ ऊभन्दा अगाडि कोही थिएन र आज पनि कोही देखिँदैन, र उनको कमाइ पनि त्यस्तै छ, मरेर कमाइरहेका छन्। या बाँचेर नकमाएकाहरू सिक्नु मुर्दाहरूबाट। यार मरेर पनि कमाउनु मिल्दो रहेछ, त बाँचेर पनि कमाउनु रहेछ। वाइ? इतिहासमा यस्ता थुप्रै पात्रहरू छन्। मलाई झ्वाट्टै याद आएको अहिले माइकल ज्याक्सन र ब्रुसलीको याद आयो कि। अब यिनीहरूमा समानता के त? किनकि अभ्यासको कुरा गर्ने हो भने ब्रुसलीले भन्दा बढी अभ्यास गरेका पनि पात्रहरू हुन्छन्। अब हामीले भनिदिउँला यो भाग्य होला, होइन नि त। भाग्यको आफ्नो रोल नकार्न सकिँदैन होला, तर भाग्य त विज्ञान होइन। के भएपछि भाग्य हुने, के भएपछि भाग्य नहुने हो भन्नेको विज्ञान हुँदैन। अनि विज्ञान नभएको कुरा हामीले खोतल्नु हुँदैन। ए भाग्य हो भनेपछि तपाईँ पङ्गु भन्छ, किनकि तपाईँले के गर्न सक्छ भाग्यलाई? ए भाग्य भनेर बोलाएर आउने हो। त्यसकारण यो भाग्य भाग्य भन्नु भन्नु त्यो भाग्नु हो क्या। भाग्य भनेर भनिरह्यो भने भाग्नुपर्ने हुन्छ, किनकि भाग्य त तपाईँले बोलाउन सक्ने चिज होइन, त्यो त आयो भने आयो, आएन भने आएन। त्यसकारण भाग्य हाम्रो पकड हुँदैन, त्यो आकाश जस्तो हो, यसरी समातेर हातमा हुँदैन। त्यसकारण भाग्यको कुरा गर्नु भएन, विज्ञानको कुरा गर्नु पर्यो। त्यसकारण विज्ञान के हो त यसको पछाडि भने माइकल ज्याक्सन होस् या ब्रुसली होस्, उनीहरूले दिएको इन्टरभ्यू, उनीहरूको बायोग्राफिजहरूलाई हेर्ने हो भने खुलस्त कुरा के आउँछ, माइकल ज्याक्सनले त्यो पर्फर्मेन्स दिइरहँदा के हुन्छ, उसलाई उनले ड्रिल त गरेकै हुन्छ, मेहनत त गरेकै हुन्छ, परिश्रम त गरिरहेकै हुन्छ, त्यो त ठुलो कुरा भएन, सबैले गर्छन्। तर ज्याक्सनले के भन्छन् भने मैले जे कुरा मेरा गुरुले, मेरा ट्रेनरले मलाई सिकाएको हुन्छ, यो स्टेप, यो स्टेप, यो स्टेप, सबैको गुरु हुन्छन्, उनका पनि गुरु छन्, सिकाएको हुन्छ, मेरो शरीर त्योभन्दा अलग अलगै जान्छ अरे। यस्तो अवस्था आउँछ, यस्तो अवस्था कि खुट्टा आफै गइरहेको हुन्छ, हात आफै चलिरहेको हुन्छ, मैले डान्स गरिरहेको होइन, मैले डान्स हेरिरहेको हुन्छु। मेरै पोइन्ट टु बी नोटेड, मैले डान्स गरिरहेको हुँदैन, मैले डान्स हेरिरहेको हुन्छु। त कसले चलाइरहेको छ भने अचम्म भएर ल ट्याक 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 के गरिरहेको हुन्छ नि, टक ट्याक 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 के गरिरहेको हुन्छ नि उनले, टुक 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 ट्याक। अनि यहाँ म दर्शक होइन द्रष्टा बनिरहेको हुन्छ, आफूलाई हेरिरहेको हुन्छ, कसले चलाइरहेछ। That is gamma, that is flow state, that is flow state. एकछिन ब्रुसलीले जुन कला देखाए, जुन प्रतिभा देखाए, त्यो ऊभन्दा अगाडि र ऊभन्दा पछाडि चाहिँ देखिँदैन त्यस्तो मान्छे। ब्रुसलीको अवस्था पनि त्यही हो। उनले जब पर्फर्मेन्स गरिरहेको हुन्छ, ऊ साक्षी बनिरहेको हुन्छ, कसैले गरिरहेको छ, कसैले गराइरहेको छ, मैले गरिरहेको होइन के फोर्सले। हाम्रो हकमा के छ, हामीले नै मेहनत गरिरहेको छौँ, पसिना बगाइरहेको छौँ, थकाइ लागिसकेको छ, कति गाह्रो गरिरहेको छु मैले, खै त्यही पनि हुँदैन भनेर हुन्छ, ए जति मेहनत गरे पनि भएन भन्छ। ब्रुसलीबाट सिक्नुपर्छ। अटाकिसन यिनीहरूले के देखाइदिए त भन्नाले, अब ब्रुसलीले त अभ्यास पनि गरेको हुन्छ, अटाकिसनले त प्लेन एक्सिडेन्टमा कसरी चाहिँ जोगाउने भन्ने अभ्यास त गर्ने होइन। यसलाई ध्यानपूर्वक सुन्नुहोस्, ब्रुसली या माइकल ज्याक्सन या अटाकिसनको फरक के त, पुगेको ठाउँ अटाकिसन पनि त्यहीँ पुगे फ्लो स्टेटमा, अनि ब्रुसलीहरू या माइकल ज्याक्सनहरू पनि पुग्ने त्यही हो फ्लो स्टेटमा। किनकि त्यो फ्लो स्टेटमा मात्रै तपाईँ क्रिएटिभ बन्छ, फ्लो स्टेटमा मात्रै तपाईँले सबै रेकर्डलाई ब्रेक गर्न सक्छ, फ्लो स्टेटमा मात्रै अरूले नगरेको काम अटोमेटिकली घटिरहेको फ्लो स्टेट, अरू बेला हुँदैन। अब यिनीहरूले त अभ्यास पनि गर्दै, यिनीहरूका गुरु पनि हुन्छन्, अभ्यास पनि गर्छन्, तर अटाकिसनको केस चाहिँ फरक छ। किनकि त्यो प्लेनको सिसा फुटेर 400 माइलको स्पिडमा हावा र सबै बवन्दर गोलमाल फ्रिजिङ पोइन्टमा जानु, यो त अभ्यास गर्ने कुरा आउँदैन, एक्सर्साइज गर्ने कुरा आउँदैन, त्यो त बाई चान्स घटेको कुरा भयो। यस्तो अवस्था जब आयो त्यो बेला उनको ब्रेन नर्मल्ली बिटा लेभलमा हुन्छ, स्वाट सेट कहाँ भयो, गामामा गएर सेट अटोमेटिकली, किनकि त्यो अवस्था सबैको ब्रेनमा छ। अब यहाँ ब्रुसलीहरूबाट भन्दा, माइकल ज्याक्सनबाट भन्दा अटाकिसनबाट चाहिँ हामीले बढी प्रेरणा लिन सक्छौँ, सिक्न सक्छौँ। के सिक्न सक्छौँ भने सुन्नुहोस्, जब प्लेन क्र्यास हुँदै थियो, यसको मतलब अब अर्को सेकेन्डमा उसको ज्यान जान सक्छ, उसको लगायत चाहिँ सबै पेसेन्जरको ज्यान जान सक्छ। त्यो बेला दिमागले अरू केही पनि सोच्दैन। Fight flight or freeze syndrome भन्छ। फाइट के भिड्नु पर्यो, फाइट भनेको भिड्नु पर्यो, कि भाग्नु पर्यो, कि फ्रिज। अधिकांश मान्छेको ब्रेनै फ्रिज हुन्छ त्यो अवस्थामा, केही गर्नै सक्दैन, दिमागले काम गर्न छोडिदिन्छ, त्यसलाई फ्रिज सिन्ड्रोम भनिन्छ। अटाकिसनको कुरा के त भने त्यो बेला यदि घरको कुरा सम्झेको भए, त्यो बेला भविष्यको कुरा सम्झेको भए, भूतकालको कुरा सम्झेको भए, अथवा यो गर्नुपर्ने त्यो गर्नुपर्ने कुरा सम्झेको भए ऊ त्यो लेभलमा पुग्दैन थियो। त्यो बेला के हुन्छ, उसको अगाडि एउटै चिज मात्रै बाँकी छ, गर कि मर। के रे, गर कि मर, त्यहाँ विकल्प छँदैछ। Point to be noted. अचेल त केटाकेटीहरू कसरी हुर्कियो यो टेक्नोलोजीको कारणले गर्दा, मल्टिटास्किङ भन्ने शब्द आयो नि, यो पनि गऱ्यो, त्यहाँ म्युजिक पनि बजायो, यो पनि गरिरहेको हुन्छ, मल्टिटास्किङ गरिरहेको हुन्छ।
मल्टिटास्किङ भनेको काम चलाउ त हुन्छ, त्यसमा शङ्का छैन, मनोरञ्जन त गरिरहेकै हुन्छ, तर क्वालिटी दिँदैन, क्वान्टिटी मात्रै दिन्छ। क्वालिटी र क्वान्टिटीको उदाहरण चाहिँ महाभारतबाट लिनुहोस्। महाभारतमा पञ्चपाण्डव 5जना मात्रै छोरा थिए कुन्तीका, अनि कौरवका 100 थिए, 100 चाहिँ हारे, 5 जिते। किनकि जहिले पनि क्वालिटीले जित्छ, क्वान्टिटीले होइन। पोइन्ट टु बी नोटेड, जहिले पनि क्वालिटीले जित्छ, क्वान्टिटीले होइन। मल्टिटास्किङ भनेको क्वान्टिटी खोज्नु। क्वान्टिटीमा तपाईँले धेरै गर्न सक्नुहुन्छ, तर कसैले पनि तपाईँलाई चाहिँ अद्भुत न आनन्द दिन्छ न पैसा दिन्छ। तपाईँ सामान्य मान्छे बनाइदिन्छ मल्टिटास्किङले। यो बिकम जस्तै कमन पर्सन, किनकि सबैले मल्टिटास्किङ गर्छन्, तपाईँ पनि गर्नुहुन्छ, अनि तपाईँको भाउ फोटोकपीको भाउ हुन्छ, ओरिजिनल भाउ। त्यसैले टाटा किसनबाट के सिक्नु पर्यो भने उसको त्यो पावर, सबै उसको पावर भनेको तपाईँको पनि मेरो पनि, हामी सबैको दिमागमा चाहिँ गामाको अवस्था छँदैछ। त्यो गामामा हामी किन पुग्दैनौँ भन्नाले हामी पनि मल्टिटास्क गरिरहेका हुन्छौँ कि यसरी प्रवचन सुनिरहेका हुन्छौँ, घरको याद गरिरहेका हुन्छौँ, छोराले के गरिरहेको छ, अफिसमा के भइरहेको छ, भइरहेको हुन्छ। That is multitasking. त्यो कम्प्युटर चलाउने मात्रै मल्टिटास्क गर्ने होइन नि, हामी सबैले गर्छौँ नि। म बोलिरहेको हुन्छु, अझ बोल्दा बोल्दै मैले चाहिँ ल अब पर्सि अस्ट्रेलिया जानु छ, अनि चाहिँ अस्ति इङ्ल्यान्ड गएर आएँ, यसरी सम्झिरह्यो भने त्यो क्वालिटी कुरै आउँदैन क्या, त्यो मौलिक कुरै आउँदैन, मलाई मजा पनि लागिरहेको हुँदैन। Point to be noted. त्यसकारण अटाकिसनबाट चाहिँ सिक्नुपर्ने कुरा के त भन्नाले कुनै काम गर्यो भने त्यो काम बाहेक चाहिँ सबै कुरा, मानव तपाईँले सोच्नुहोस् कि एक्सिडेन्ट भयो ल, सबै कुरा एक्सिडेन्ट भइरहेको छ, म यही काम गर्छु, यो भएको क्लिक। त्यसकारण do one thing, only one do, त्यही मोमेन्ट, यही मोमेन्ट, यो मोमेन्ट बाहेक अरू मोमेन्ट केही पनि छैन। अगाडि अँध्यारो छ, पछाडि पनि अँध्यारो छ, यही मात्रै पल उज्यालो छ। यो पलमा टिक्नुहोस्, एक्सनमा जे गरिरहेको, इभन तपाईँले प्रेम गरिरहँदा प्रेम पनि गर्न पाइन्छ नि, प्रेम गरिरहँदा प्रेम बाहेक केही नसोच्नुहोस्, मैले भन्नु पर्दैन, त्यही गर्छ प्रेमको बेला। I love you darling भनेर उसको आँखा बाहेक केही पनि देख्दैन। तेरे आँखों के सिवा दुनियाँ में रखा क्या है। यत्रो पृथ्वी छ, ब्रह्माण्ड छ, उसले आँखा बाहेक केही देखेकै छैन। फ्लो स्टेट क्या हो, त्यही कुरा, त्यो अनुभव छ भने त्यहीबाट सिक्नुहोस्। सही, जसरी प्रेसीलाई हेर्दा सबै कुरा बिर्सनुहुन्छ, तपाईँको प्लेन त एक्सिडेन्ट हुँदैन सबैको, प्रेसी त प्रायले भेटेकै हुन्छ, ए हेर्नु बसिरहेको छ। अब काम पनि त्यस्तै गर्नुहोस्। हरेक कर्म जो तपाईँले गर्नुभएको कर्म हो नि, यही लास्ट कर्म हो, योभन्दा अगाडि पनि थिएन, पछाडि पनि थिएन, ल जा यही गरेर हेर्नुहोस् त, तपाईँभित्रको महामानव जाग्न थाल्छ। जीवन बदला, दुनिया बदली, मन को अनोखा ज्ञान मिला, आज मुझे अपने ही दिल में एक नया इंसान मिला, पहुंचा हूं यहाँ नहीं दूर जहां, भगवान भी मेरी निगाहों से, आज पुरानी राहों से कोई मुझे आवाज न दे। ए झ्याम, ए झुम्रे झ्याम्रेहरूको आवाज सुनेर के गर्ने तपाईँले? त्यो इज्जत नभएकाहरूको सलाम किन चाहियो तपाईँलाई? त्यो इज्जत नभएकाहरूले इज्जत दिएर तपाईँलाई के लिएर के? तपाईँको इज्जतै नभएकाहरूको इज्जत खोजेर बसेका छौँ नि हामीले, तिमीले मलाई सम्मानै गरेन, ऊ आफै अपमानित मान्छे, उसले मलाई सम्मान गरे के नगरे? त्यसकारण आज पुरानी राहों से कोही मुझे आवाज न दे, लज्जा। आज पुरानी राहों से कोही मुझे आवाज न दे, दर्द में डूबे गीत न दे, गम का सिसकता साज न दे। मलाई पुरानोतिर फर्काउँदै नफर्काउनु, लिभ मोमेन्ट टु मोमेन्ट, अनि चमत्कार हेर्नुहोस्। Thank you.